विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठकमा आज पनि अवरोध गरेका छन्। प्रतिपक्षी दलहरूको अवरोधपछि सभामुख देवराज घिमिरेले बैठक आधा घण्टाको लागि स्थगित गरेका छन्। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने अडान राख्दै विपक्षी दलहरूले बैठक अवरोध गर्दै आइरहेका छन्। अवरोध हटाउन सभामुख देवराज घिमिरे सहित सत्ता र प्रतिपक्षी दलहरूबीच निरन्तर छलफल हुँदा पनि सहमति जुट्न सकेको छैन। गृहमन्त्रीको राजीनामाको विषयमा नेकपा माओवादी केन्द्र लचक भए पनि रासोपाले भने राजीनामा दिने अडान राख्दै आएको छ। कंग्रेस नेता पूर्णबहादुर खड्का र प्रमुख सचेतक श्यामकुमार घिमिरेले रासोपा प्रमुख सचेतक सन्तोष परियारसँग आज छलफल गरे पनि सहमति जुट्न सकेन। कंग्रेसले अख्तियारमा छानबिन भइरहेको विषयमा संसदीय समिति वा अर्को छानबिन समिति बनाउन आवश्यक नभएको तर्क गर्दै आएको छ।